एक वर्षसम्म सडकमा उत्रेर सरकार हामीलाई न्याय दे भनेर विश्वको कुन देशका नागरिक सडकमा उत्रेका छन्? यदि हामी पीडितले यो राज्यलाई यदि शक्ति प्रयोग गर्न पऱ्यो खण्डमा पनि हामी शक्ति प्रयोग गर्न पनि तयार छौँ।
हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैन भने यो देशमा हामीले के पाउँछौँ? बचत पाउनु भएको छैन, उहाँहरूले त कसम खाइसक्नुभयो। आज 14औं महिना भइसक्यो हामी आन्दोलनमा होमिएको। सहकारीमा बचत गर्ने बचतकर्ताहरूलाई बचत नगर्नलाई सूचना गर्नुहोस्, होइन भने हामीले सहकारीमा राखेको बचतको सावा ब्याज रकम फिर्ता गर्नुहोस्।
कानुन हातमा लिने कसैलाई छुट छैन। सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, सम्पूर्ण बचतकर्ता पीडित एक हौँ।
हामी तडपेर हरेक सडकमा आन्दोलन गरेका छौँ। आज विगत एक वर्ष अगाडिदेखि हामी सडकमा उत्रेका छौँ, तर पनि विश्वको इतिहासको पानामा यो सायद पहिलो रेकर्ड होला, किनकि कुनै पनि देशका नागरिकले एक वर्षसम्म सडकमा उत्रेर सरकार हामीलाई न्याय दे भनेर विश्वको कुन देशका नागरिक सडकमा उत्रेका छन्? नेपाल सरकार, यसको मलाई उत्तर चाहियो, किनकि आज हामी तडपिरहेका छौँ। बिहान र बेलुका खाना नपाएर कति हाम्रा पीडितहरू एउटा बिहान र बेलुकाको आहार उसले छाक टार्न पनि गाह्रो परिरहेको छ। यसले गर्दा यस्ता समस्या र यति भुइँ मान्छेहरूको पनि सानातिना समस्यालाई पनि समाधान गर्न सक्दैन भने यो देशमा के सरकार छ? किनकि आज भुइँ मान्छेकै पैसा खाएर यी राज्यका शासक वर्गहरूले आज देशमा राज्य गरिरहेका छन्। किनकि यी चोर फटा, यी भ्रष्टाचारीहरूलाई समाउन कुनै पनि कानुन र नियम चाहिँदैन। यदि यिनलाई राज्यले चाह्यो भने आजको भोलि पनि 24 घन्टाभित्र समात्न सक्छ, तर राज्यले यसमा कुनै पनि चासो र जिज्ञासा दिएको छैन। किनकि चुनावमा यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर, यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर चुनावमा यिनले प्रचार प्रसार गरेर दुनियाँ जनताको आँखामा छारो हालेर एक गिलास रक्सी र एक प्लेट मासुमा बिकाएर उनले भोट हालेर जितेर बल्ल यी शासक वर्गहरूले आज यी हाम्रा जुन नेपाली नागरिकहरूको श्रम शोषिरहेको छ, हाम्रो जुन एउटा योगदानलाई शोषिरहेको छ, नेपाली आमा आज यिनै शासक वर्गहरूको नीति र नियम देखेर रोइरहेको छ, रोइरहेको छ, नेपाली आमा रोइरहेको छ, देश रोइरहेको छ, आज पीडित बाबा आमाहरू रोइरहेका छन्। न्याय कहाँ गएर पाइएला भनेर आज हाम्रा 74 लाख पीडितहरू घरविहीन भएर छटपटेर सडकमा उत्रिरहेका छन्। तर पनि यी राज्यका शासकबाट कुनै पनि चासो र जिज्ञासाको विषय अहिलेसम्म देखिएको छैन। किनकि आज पीडितहरूलाई एउटा खेलौनाको रूपमा लिएर आज हामी कुनै खेलौना थिएनौँ। यिनै शासक वर्गले गर्दा आज हामीले यो दुःख र पीडा भोग्न परेको छ। यदि यो शासक वर्गमा बस्ने हाम्रा जति पनि नेताहरू छन्, यदि हाम्रा मागहरू केही समयभित्र माग पुरा गरेन भने हामी पूर्ण रूपमा अब केही दिनमा हामी त आन्दोलनमा उत्रिने समेत म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु। किनकि आजसम्म हामीले धैर्यतापूर्वक शान्तिपूर्ण तरिकाले आन्दोलन गऱ्यौँ, कतिपय ठाउँमा कार्यक्रम गऱ्यौँ, तर राज्यलाई कुनै पनि असर र कुनै पनि क्षति हुने किसिमको हामीले आन्दोलन गरेका थिएनौँ। तर यसको फलस्वरूप आज हाम्रा यी फाइदाहरू यो राज्यले लुटिरहेको छ, हाम्रो अधिकार लुटिरहेको छ। एउटा वृद्ध आमा, एउटा नेपाली चेलीहरूको सिन्दुर मेटिरहेको छ। विकालमा उनीहरू आफ्ना भनौँ उपचार खर्च नपाएर विकालमा मृत्युको शिखर बन्नु परेको छ र दिदी बहिनीहरू डिभोर्स भएर घरविहीन भएर बस्नु परेको छ। यो व्यथा, यो दुःख देख्दा हामी जस्ता व्यक्तिको त पेट छाती पोलेर आउँछ, तर यी राज्यका शासकहरूको कुनै पनि अस्थायी छैन। तर यो राज्यलाई अब हामीले शक्ति प्रयोग गर्नुपर्छ भने पनि हामी शक्ति प्रयोग गर्न तयार छौँ। यदि हामी पीडितले यो राज्यलाई यदि शक्ति प्रयोग गर्न पऱ्यो खण्डमा पनि हामी शक्ति प्रयोग गर्न पनि तयार छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिकाले आज बस्छौँ, सडकमा उत्र्यौँ, तर उत्रिँदा पनि यो राज्यले हाम्रा कुनै पनि हाम्रा जुन बचतकर्ता पीडितहरूको मागलाई सुनाइ नगरिसकेपछि अब हामी पूर्ण रूपमा शक्ति पनि प्रयोग गर्न सक्छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिकाले त वर्षौँ बिताइसक्यौँ, तर यसले गर्दा अब म के भन्न चाहन्छु भने सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सक्रिय भएर एकबद्ध तरिकाले यदि मैदानमा उत्र्यौँ भने तपाईँ हाम्रो माग अवश्य पुरा हुनेछ। तर फलाना गएपछि मेरो पैसा आउँछ भन्ने किसिमको यस्ता आशावादी कुराहरू गर्नुभयो भने हाम्रो पैसा आउन गाह्रो छ। त्यसले गर्दा अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अबका दिनका आन्दोलनमा सम्पूर्ण एकबद्ध तरिकाले अगाडि बढेर आन्दोलन गऱ्यौँ भने हाम्रो माग यो दलाल सरकारले अवश्य पनि सुन्नेछ भन्न म चाहन्छु।
आफ्ना दुःख र आफ्ना पीडाहरू त मैले धेरै ठाउँमा सुनाउँदै सुनाउँदै आएँ। आज एकजना एकल वृद्ध आमाको दुःख पनि लिएर आएछु मैले। उहाँले एक्लै विवाह गरेको 2 वर्षमा उहाँको श्रीमान बितेर उमेर छँदाखेरि 2-4 पैसा कमाएर बैंकमा जम्मा गरेको रकमले ब्याजले यसो आफ्नो छाक टार्दै आउनुभएको थियो। एक दिन कोठामा खाना खाएर पल्टिरहेको बेला सहकारी बचतकर्ता सहकारीका कर्मचारी दुईजना महिला बहिनीहरू आएर आमा तपाईँका छोराछोरी खै त भनेर सोधेछन्। उहाँले मेरो त विवाह भएको 2 वर्षमै श्रीमान बित्नुभयो, त्यसैले हाम्रो परम्पराको चलन अनुसार फेरि विवाह गर्न नमिल्ने, त्यसैले म एक्लै हुँ, मेरा माइती पनि छैनन्, मेरा कोही छैनन्, नानी कसरी खानुहुन्छ त? म यसरी खान्छु। त्यो पैसा सहकारीमा राख्नुहोस्, बैङ्कमा भन्दा धेरै ब्याज पाइन्छ। त्यो ब्याजले तपाईँलाई छाक बिहान बेलुकाको छाक टार्न सजिलो हुन्छ, हामी घरमै ल्याइदिन्छौँ। त्यो तपाईँको साउ रकमले भोलि दुख बिराम भयो भने त्यो रकम उपचार खर्चको लागि हुन्छ भनेर आश्वासन देखाएर सहकारीले स्वीकृति दिएको संस्था हो। हेर्नुहोस् त, तपाईँका बालबच्चा नभए पनि आज तपाईँका छोरी भयौँ हामी भनेर भनेपछि आमाले विश्वास मानेर सहकारीमा बचत गर्नुभएछ। 1 वर्ष बित्यो, 3 वर्षका लागि बचत गर्नुभयो, 2 वर्ष बित्यो, तेस्रो वर्ष जब लाग्यो सहकारीले कुलेलाम ठोक्यो। ती बचत उठाउन जाने ती बच्चाहरू, ती नानीहरू कता गए थाहा छैनन्। म सानो पसल गर्छु, त्यो पसलमा आएर उहाँ आमा रुनुभयो कि म काँडाघारीमा बस्छु नानी, आज म काँडाघारीसम्म पुग्ने मसँग 20 रुपियाँ पैसा छैन, देऊ न, म बुढी मान्छे, त्यति पैसाले त मलाई गाडीले लगिदिन्छ होला, कोठासम्म पुग्छु भनेर उहाँले भनेका ती शब्दले म रुन्छु। त्यस्तै वृद्ध बाले गरेका कुराहरू सम्झिँदा भावुक हुन्छु। त्यसैले हरेक हाम्रा पालिकाहरू छन्, पालिकामा वडा अध्यक्ष हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ। यो न्यायमा ठगिएको हाम्रो मुलुकमा हाम्रा संसदहरू छन्, यहाँ धेरै अध्यक्षहरू छन्, निर्वाचन आयोगमा धेरै पार्टीहरू दर्ता भएका छन्, तर हाम्रो कुरा कसैले सुनिदिनु भएन, हाम्रो कुरा कसैले बुझिदिनु भएन, हाम्रो पीडा कसैले बोल्नु भएन। त्यसैले म के भन्न चाहन्छु भने उहाँहरूलाई जिताएर हामी नेपाली जनताले नै पठाएको हो, त्यो ठाउँमा पुर्याएको हो। हामी जस्ताको पीडा, हामी जस्ताको दुःख देखेर हामीलाई न्याय दिनको लागि, अन्याय पर्नेलाई न्याय दिनलाई, अन्याय गर्नेलाई सजाय गर्नको लागि जानुभएको हो, बुझ्ने हुनुहुन्छ भनेर हामीले भोट दिएर पठायौँ। तपाईँ हामीले नि उहाँहरूलाई चुनेर पठायौँ, तर उहाँहरूले हाम्रो दुःख बुझ्नु भएन। त्यसैले अहिले 81 साल छ, 82 83, त्यो पछि त 84 आउँछ। 84मा के छ? निर्वाचन। निर्वाचनमा त जनता चाहिन्छ नि, तपाईँ हामी जनताको आवश्यक पर्छ नि। त्यति बेला तपाईँ हामी के गर्ने? भोट हाल्ने कि नहाल्ने? कसम खुवाउँछु म, किनकि म एउटा नारी हुँ, एउटा दुर्गम ठाउँको विकट गाउँमा जन्मिएर पढ्न लेख्न नपाएर मेरा बालबच्चा काठमाडौँमा आएर अरूको घरमा भाँडा माझेर, लुगा धोइदिएर, टोइलेट सफा गरेर पनि मेरा छोराछोरीलाई म शिक्षा दिन्छु भनेर म यहाँ आएकी हुँ। तर जुन सोच र सपना गरेर मैले 2 पैसा सहकारीमा जम्मा गरेको थियो, त्यो रकम चाहिँ मैले आज लिन नपाएर मेरा बच्चाले कलेज भर्ना गर्न नपाएको पीडा म सरकारलाई सुनाउँदैछु। सुन्नुहोस् कान खोलेर, तपाईँहरूले हामीले जिताएर पठाएको हो। तपाईँहरू बाटो हिँड्दाखेरि अघि पछि गार्ड राखेर तपाईँहरू चोरले चोरेर भागे जस्तै कुद्नुहुन्छ। किन कुद्नुपर्छ? हामीसँग हातोमालो गर्दै हिँड्दाखेरि पनि तपाईँहरूलाई हामीले केही गर्दैनौँ, किन हामीले चुनेर पठाएको हो नि।
गल्ती नगरेको भए भाग्नुपर्ने किन? उहाँहरूले दुईटा कुरा त्यति बेला सोच्नुहुन्छ, जबकि आफ्नो ठाउँमा नपुगुन्जेलसम्म उहाँहरू दौडिनुहुन्छ, पुग्ने बेलामा के सोच्नुहुन्छ भने म किन दौडिएको होला, आखिर उनीहरूले नै चुनेर मलाई भोट दिएर जितेर पठाएका हुन्, उनीहरूबाटै म किन भागेको? तर त्यही बेला फेरि अर्को कुरा के सोच्नुहुन्छ, मैले गल्ती गर्ने मान्छेलाई यति खाएर जोगाएको छु, कसैले थाहा पाएको थियो कि त्यसले ढुङ्गाले हानेर मेरो टाउको फुटाउने थियो, धन्न आज यसरी दौडेर आजको दिन त बाँच्न सफल भएँ भनेर सोच्नुहुन्छ। अनि त्यो पछि मात्रै आफ्नो विषयवस्तुतिर ध्यान मोड्नुहुन्छ तपाईँहरूले। हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैनौँ भने यो देशमा हामीले के पाउँछौँ? के पाउँछौँ तपाईँ? हामीले केही पाउँछौँ? त्यसैले पशुपतिनाथको कसम खाएर 84मा कसैले पनि भोट हाल्ने छैन, किनकि मैले भनेको कुरा यहाँबाट कसैले सुन्नु भएन भने हामी घर दैलो कार्यक्रम गरेर हरेक पत्रकारहरूसँग प्रचार प्रसार गर्न लगाएर हामी एक एकलाई सुनाउँछौँ, जसले सहकारीमा बचत राखेर बचत पाउनु भएको छैन उहाँहरूले त कसम खाइसक्नुभयो। आज 14औं महिना भइसक्यो हामी आन्दोलनमा होमिएको, तर उहाँको साथी भाइ नर नाता इष्टमित्रले पनि कसम खानुहुनेछ, एकजनाले पनि प्लेटको मासुको पिस र गिलासको चिसोसँग लोभिएर भोट दिनुहुन्छ भने उहाँहरूलाई भगवानले सजाय दिनुहुन्छ, त्यसको हातमा कुष्ठ रोग लागेर फती झर्नेछ। जबसम्म म सरकारलाई के अनुरोध गर्छु भने सहकारीमा बचत गर्ने बचतकर्ताहरूलाई बचत नगर्नलाई सूचना गर्नुहोस्, होइन भने हामीले सहकारीमा राखेको बचतको सावा ब्याज रकम फिर्ता गर्नुहोस्। म यो उहाँहरूसँग अनुरोध गर्दै मैले बोल्ने क्रममा केही त्रुटि हुन गए भने क्षमा माग्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
राजनीति त हेर्नु भएको छ यहाँहरूले, सिर्फ आफ्नो मात्रै दुलो सोझाउने काम भइरहेको छ। अब त्यसैले अब सम्पूर्ण बचतकर्ता पीडितहरूलाई, राजनीतिज्ञहरूलाई, राजनीतिक दलका पार्टीहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु, सुरुदेखि अहिलेसम्म गरिरहेको छु मैले। हामीलाई सहयोग भएको छैन। प्रत्येक पार्टी कार्यालयमा हामीले पत्राचार गरेका छौँ, पत्र बुझाएका छौँ, त्यहाँबाट पनि सहयोग भएन। तर नेपाली काङ्ग्रेसले पटक पटक हाम्रो आवाज उठाएको छ, तर व्यक्ति केन्द्रित मात्रै नहोस्, समग्र देशभरिका पीडितले न्याय पाउने हिसाबले चाहिँ आवाज उठोस्। हामी सम्मान गर्छौँ, सम्मान गर्छौँ। यसरी जुन जुन पार्टीले हामीलाई सहयोग गर्छ त्यो पार्टी सदैव हाम्रो हृदयभित्र रहनेछ। 84 हामी त्यसलाई बनाएर बोकेर हिँडौँला। तर एउटा एउटा व्यक्तिमा मात्रै सीमित होइन, समग्र बचतकर्ता पीडितले न्याय पाउने गरी लडियोस्। हामी सम्मान गर्छौँ, हामी त्यस पार्टीलाई साथ दिन्छौँ। पूर्व मन्त्री, सहकारी मन्त्री नै हुनुहुन्थ्यो चित्रबहादुर केसी, उहाँलाई पनि के भन्न चाहन्छु, पटक पटक हाम्रो आवाज उठाइरहनु भएको छ, आउनुहोस्, तपाईँ घरमा बसेर हुँदैन, अब आउनुहोस्। यदि तपाईँले साँच्चीकै गर्न खोज्नु भएको के थियो, तपाईँको कार्यकालमा गर्न खोजेको के हो, कसले रोक्यो, किन रोकियो, अब त्यो दैलो कसरी खोल्नुपर्छ र फोर्नुपर्छ भन्ने कुरा हामी तयार छौँ, तपाईँ आउनुहोस्। तर तपाईँले पनि मात्र नाम मात्र लिने, लिएको जस्तो गर्ने र राजनीति गर्ने हो भने हुँदैन। अब सहकारी पीडितले बुझिसकेका छन्। सहकारी पीडितलाई न्याय दिनका लागि म यो सरकारलाई आग्रह र अनुरोध गर्न चाहन्छु, सरकारले तत्काल हाम्रो आवाजलाई उठाइदियोस्। र अर्को कुरा, जस्तो भर्खरै मात्र एउटा चाहिँ कान्तिपुरका सञ्चालकलाई चाहिँ पक्राउ गरेको भन्ने विषय छ। नागरिकताको विषय जुन छ भन्ने कुरा छ, नागरिकताको विषयमा साँच्चीकै कृत्य हो भने तत्काल कारबाही गरियोस्, होइन भने सहकारी पीडितको आवाजलाई उठाएर र सहकारी पीडितको आवाज उठाएकै भरमा यसरी चाहिँ रिस सास्ने काम हो भने त्यो हामीले चाहिँ घोर आपत्ति जनाउँछौँ। तर ती व्यक्तिले, कान्तिपुरका सञ्चालकले गलत गरेका हुन् भने फेरि कसैलाई पनि बस्ने छुट छैन यहाँ। चाहे यो देशको गृहमन्त्रीलाई पनि छुट छैन, यो देशको प्रधानमन्त्रीलाई पनि छुट छैन, यो देशको आम नागरिकलाई पनि छुट छैन। कानुन हातमा लिने कसैलाई छुट छैन। तर सत्य सत्य हुनुपर्छ, दुधको दुध पानीको पानी भएर छुट्टिनुपर्छ। र पीडित आज 74 लाख पीडितको आवाज बोलिरहेको छु।
14 लाख हामीसँग आबद्ध भएका सदस्यहरूको आवाज बोलिरहेको छु। तपाईँहरू हर ठाउँबाट जसरी जाग्नु भएको छ, आज हेर्ने बित्तिकै तत्काल अनलाइन फारम हामीले चाहिँ सुरु गर्दैछौँ। देशैभरिबाट अब अनलाइन फारम खोलेर बचतकर्ता पीडितहरूलाई हामीले तुरुन्तै सदस्यताका लागि आह्वान गर्छौँ र तुरुन्तै यहाँहरूले चाहिँ त्यो अनलाइन फारम भरेर बचतकर्ता पीडितहरूले सहमति जनाएर एकबद्ध भएर चाहिँ अब हाम्रो बचत फिर्ता ल्याउनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। र यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, धैर्यताका साथमा बस्नुहोस्। हामीले गरेको सम्झौता पटक पटक सरकारसँग गऱ्यौँ, योभन्दा अगाडिको मन्त्री माननीय रञ्जिता श्रेष्ठज्यूसँग गऱ्यौँ, अहिलेका बलराम अधिकारीज्यूसँग गऱ्यौँ, तर कसैले पनि हाम्रो माग पुरा गरेन। हाम्रो माग पुरा भएकै छैन। तर सम्माननीय प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्छ, अगाडि पनि उहीँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू पुष्प कमल दाहाल प्रचण्डज्यू, हामीलाई चाहिँ न्याय चाहियो। तपाईँले हिजो विगतका दिनहरूमा यति धेरै जनताको बलि दिएर ल्याएको जुन यो व्यवस्था छ, यही व्यवस्थामा हामीले हाम्रो हक र अधिकार मागेको हो। तपाईँले यो 74 लाख नेपाली जनताको पीडालाई बुझेर तत्काल यदि तपाईँले हामी पीडितहरूको आवाजलाई बुझेर तपाईँले तत्काल बोलाएर तपाईँले हाम्रो मागलाई कार्यान्वयन तुरुन्तै तुरुन्तै गराउनु भयो भने हामीले बुझ्छौँ, होइन भने अब 84 छौँ हामी, तपाईँ पनि आम पीडित एक हौँ। अगाडि आइदिनु होला, सबैजना यता आउनुहोस्। हामी एकपटक नारा लाउँछौँ, यहाँहरूले सबैजनाले चाहिँ हाम्रो पीडालाई बुझिदिनु होला। सम्पूर्ण यहाँ आइदिनुहोस्। सम्पूर्ण बचतकर्ता पीडित एक हौँ। सम्पूर्ण तपाईँहरूले हेर्नु भएको छ, पछाडिदेखि अगाडि दैलोसम्म यहाँ छ। हाम्रो पत्रकार साथीहरूले चाहिँ यहाँ उ गरिरहनु भएको छ। यहाँ पीडा यति धेरै पीडाहरू छन्, हाम्रा पीडाहरूलाई एकदम यहाँहरूले मनन गर्नुहुनेछ। र जति पनि तपाईँ सञ्चारकर्मी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जनता बचाउने, जनतालाई न्याय दिलाउने तपाईँहरू नै हो। तपाईँहरूको सञ्चारले नै अब हामी पीडितहरूको न्यायका लागि अब पक्कै पनि आवाज यहाँहरूले एकबद्ध गर्नुहुन्छ। सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, देशभरिका बचतकर्ता पीडित एक हौँ। 11 गते माइतीघर मण्डला जाउँ, 11 गते माइतीघर मण्डला जाउँ, आफ्नो बचत फिर्ता ल्याउँ, आफ्नो बचत फिर्ता ल्याउँ।